हेलो, हाई, नमस्ते, welcome back to my channel. आज म कहाँ आइपुगेँ हजुरहरूलाई थाहा छैन होला। यो डुम्रे बजार हो। डुम्रे बजारको यहाँ काठको घरहरू थुप्रो थियो, अहिले सबै हटाइदिएको छ। अहिले पुरै पक्की घर बनेको छ यहाँ, अहिले एकदम सुन्दर बनेको छ। कतिको अब घरवास पनि भएको छ है, त्यसमा हामी पनि दुखी छौँ। अब घरहरू धेरै हटाइएको छ, यहाँको घरहरू हटाएर यहाँ अहिले यो यता भित्ता फारेर पनि घर यहाँ बनेको छ कुना कुनामा पनि। अहिले चाहिँ यो बाटो एकदम फराकिलो, करिब 3-4 लाइनको बाटो अहिले बनेको छ। अहिले झट्ट हेर्दा डुम्रे बजार चाहिँ चिन्न गाह्रो छ है। पहिलेको डुम्रे बजार र अहिलेको डुम्रे बजारमा आकाश जमिनको फरक छ। ल हेर्नु, पुरै पक्की घर छ यहाँ अहिले। काठको घरहरू, पुरानो डिजाइनको काठको घरहरू कतै पनि छैन। आज म तपाईँहरूलाई मनाङतिर लैजाँदैछौँ। अब हेरौँ, मलाई मुस्ताङ जाने बेलामा त्यो हाई अल्टिच्युड लागेर, लेक लागेर भन्छ नेपाली भाषामा होइन, रातभरि सुत्नै सकेन, अनिदो अनिदो नै एक रात बित्यो। सुत्ने ट्राई गर्छु, सासै रोकिने। त्यसैले गर्दा म अहिले मनाङ जाने बेलामा पनि मेरो आफ्नो स्वास्थ्यलाई ख्याल गरेर, मेरो स्वास्थ्यले साथ दिन्छ तबसम्म म धेरै माथि अल्टिच्युडमा, हाई अल्टिच्युडमा पुग्ने छु। हेरौँ अब कतिको साथ दिन्छ होइन। र तपाईँहरूलाई यो डुम्रे बजारबाट, अब डुम्रे बजारबाट बेसी सहर हुँदै, बेसी सहरबाट अब माथि कता कता म अहिलेसम्म त गएको छैन, त्यसैले गर्दा त्यहाँ बाटोहरू कस्तो छ, बस्ने ठाउँहरू कस्तो छ, कतिको डिस्टेन्समा छ यहाँबाट चाहिँ अब मनाङ पुग्नलाई होइन, अब मेरो बाइकले मेरो शरीरले कतिको साथ दिन्छ, साथ दिएसम्म माथि उक्लिने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब म अहिले धेरै ढिलाइ नगरौँ, म अब हिँडिहाल्दैछु मनाङतिर है। मनाङ फर्स्ट टाइम।
अहिले डुम्रे बजार एकदमै परिवर्तन भएको छ। मै पनि एकछिन झुक्किएँ। पहिलेको डुम्रे बजार चाहिँ काठको घरहरू, बाटोहरू एकदम साँघुरो थियो। अहिले घरहरू सबै हटाएर हेर्नुहोस् त, अहिले त पुरै सहरको जस्तै ठुल्ठुलो अग्ला अग्ला पक्की घरहरू बनेको छ। अब यहाँबाट होला बेसी सहर जाने बाटो, सोधिराख्नु पर्दैन यहाँ। यहाँबाट कति किलोमिटर छ त्यो सबै म तपाईँहरूलाई बाटोहरू कस्तो छ सबै देखाउने छु। ल, हामी मनाङ जाने बाटो यस्तो छ है। घरहरू बाटोमा भन्दा भित्रतिर धेरै रहेछ। यो के खोला हो? यो खोला चाहिँ सानै रहेछ यो।
पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक विस्तारका क्रममा बन्दीपुर गाउँपालिकामा रहेका डुम्रे बजार सडकको एकदमै नजिकै रहेका थुप्रै पुराना काठका घरहरू अहिले विस्थापित भएका छन्, जसले गर्दा पहिलेको डुम्रे बजार र अहिलेको डुम्रे बजारमा धेरै परिवर्तन देख्नुहुनेछ। र तपाईँहरू झट्ट डुम्रे बजार कहिले पनि आउनु भएको छैन र धेरै लामो समयपछि डुम्रे बजार आउनु भएको छ भने तपाईँ एकछिन कन्फ्युजमा हुनेछ। डुम्रे बजार नेपालको गण्डकी प्रदेश अन्तर्गत तनहुँ जिल्लामा अवस्थित छ। यो बजार बन्दीपुर गाउँपालिका वडा नम्बर 1 मा पर्छ। डुम्रे बजार पृथ्वी राजमार्गको छेउमा रहेको प्रमुख व्यापारिक केन्द्र हो र लमजुङ जिल्लाको प्रवेशद्वारको रूपमा पनि चिनिन्छ। डुम्रे बजार काठमाडौँ पोखरा पृथ्वी हाइवेको बीचमा पर्छ, करिब करिब बीचमा पर्छ। डुम्रे बजारबाट पोखरा 63 किलोमिटर छ भने काठमाडौँ 133 किलोमिटर पर्छ र मुगलिन बजार 24 किलोमिटर पर्छ। समुद्र सतहदेखि यो बजार 390 मिटर उचाइमा पर्छ। डुम्रे नजिकैको चुदी खोलाको पुल क्रस गर्ने बित्तिकै अहिले हामी भानु नगरपालिकामा प्रवेश गरेका छौँ। डुम्रेबाट बेसी सहर पुग्नलाई करिब 42 किलोमिटरको दूरी छ भने डुम्रेबाट मनाङ पुग्नको लागि 134 किलोमिटरको दूरी हामीले यात्रा गर्नुपर्ने हुन्छ।
सम्म सम्म आयो। यहाँ चाहिँ चितवन जस्तै सम्म सम्म लाग्यो है, चितवनको झल्को आयो। यहाँ चाहिँ पहाडहरू चाहिँ अलिक टाढा टाढा, यहाँ चाहिँ समथर ठाउँ रहेछ यो।
यहाँ तनहुँ सुरक्षा जाँच क्षेत्र, स्थायी भन्सार तनहुँ भन्सारमा भन्ने ठाउँमा आइपुगेँ म अहिले। यहाँबाट चाहिँ यता भन्सार भन्नेबाट यता देब्रेतिर होइन दाहिनेतिर लाग्नु पर्दो रहेछ।
अहिले हामी भन्सार भन्ने ठाउँबाट दाहिनेतर्फ लागेर तेर्सो तेर्सो बाटो जाँदैछ, बेसी सहरतिर जाँदैछ। बेसी सहरबाट अब फेरि हामी माथि उक्लिन्छौँ। कहाँसम्म यात्राले साथ दिन्छ आज त्यहाँसम्म पुग्नेछौँ। बाटो कस्तो छ भन्सारबाट चाहिँ हामी दाहिने लागेपछि चाहिँ अलिक ओह्रालो ओह्रालो बाटो रहेछ। यहाँ घाट फाँट आइपुग्यो। यहाँबाट चाहिँ फेरि अलिअलि उकालो, यहाँसम्म ओह्रालो रहेछ भन्सारबाट।
आदिकवि भानुभक्त आचार्यको जन्मभूमि, त्यसैले आचार्यको नामबाट नामाङ्करण गरेर भानु नगरपालिका रहन गएको हो। यस नगरपालिकाको पूर्वमा गोर्खा र लमजुङ, पश्चिममा ब्यास नगरपालिका, उत्तरमा लमजुङ तथा दक्षिणमा बन्दीपुर गाउँपालिका र गोर्खा जिल्ला रहेका छन्।
एकल यात्री हो म होइन। माइक्रोहरू पनि चल्दो रहेछ यहाँ, कारहरू सानसानो कारहरू सबै चलेको छ, किनकि बाटो राम्रो छ नि। गाडी पनि आयो, बस पनि आयो। हामी चाहिँ अहिले खहरे भन्ने ठाउँमा छौँ। आज यहाँ चण्डी पूर्णिमा यानि आज बुद्ध जयन्तीको दिनमा यहाँ गुरुङ ड्रेसहरू लगाएर हिँडेको पनि देखेँ यहाँ खहरे भन्ने ठाउँमा। खहरे भन्ने ठाउँ चाहिँ एकदम सन्न रहेछ यहाँ। भानु 3 खहरे भनेपछि यो भानु गाउँपालिका रहेछ कि क्या जस्तो लाग्यो, त्यही हो खहरे 3
भानु नगरपालिका रहेछ यो।
र यहाँबाट फेरि हामी चाहिँ यो बाटोको सङ्केतले उकालो देखाएको छ। अगाडि घुमाउरो घुम्ती छ, बिस्तारै जानु होला। ओहो, यहाँबाट चाहिँ उकालो रहेछ है। ल अब स्लो, ओहो कस्तो टर्निङ गरेर रहेछ यहाँ। ल अब हामी उकालो उक्ले जस्तो छ खहरेबाट। बाटो राम्रो छ यहाँसम्म आइपुग्दा। बाटो चाहिँ राति हिँड्दा पनि खासै समस्या छैन यो बाटो, किनकि घरै घर छ बाटोमा। यहाँसम्म है, यहाँसम्म आइपुग्दा 84 सिद्धि। यहाँबाट अलिक बाटो अलिक साँगुरो बाटो आयो है। यहाँबाट चाहिँ बाटो अलि साँगुरो छ। खहरेसम्म चाहिँ बाटो फराकिलो रहेछ भने यहाँबाट अब साँगुरो बाटो आएको छ।
हेरौँ कहाँसम्म यस्तो बाटो छ। फेरि ओह्रालो आयो, खोला पनि आइपुग्यो। ल अब साँग्रो साँग्रो बाटो आयो है। यहाँ चाहिँ अलि डर लाग्दो रहेछ, यहाँ चाहिँ जङ्गलै रहेछ यहाँ, एकदम पहरा पनि आएछ। यहाँ चाहिँ अलिक सुनसान ठाउँ रहेछ, यहाँ चाहिँ सँगै यता खोला पनि छ र बाटो पनि साँग्रो छ है यहाँ। ल अब अगाडि बढ्दैछौँ, राम्रो नराम्रो सबै देखाउने छौँ बाटोहरू। ल यहाँबाट चाहिँ खालि उकालो उकालो आयो। यो सिमल रेस्टुरेन्ट रहेछ त्यहाँ। तुरतुरे भन्ने ठाउँ आइपुग्यो हामी अहिले। जनजागृति माध्यमिक विद्यालय ढुकुर्दी तुरतुरे भन्ने ठाउँ आयो। अहिले कस्तो अलि पहिला हामी सानोमा आउँदाखेरि अलि फरक थियो, अहिले तुरतुरे पहिले जस्तो छैन, एकदमै भिन्न छ। धेरै वर्ष अगाडि हिँडेर यात्रा गर्दा त्यतिखेर गाडी पनि थिएन, अब म पनि सानै थिएँ। तुरतुरे अलि भिन्दै थियो, चहल पहल अलि फरक थियो, अहिलेको जस्तो छैन। तर अहिले तुरतुरे चाहिँ सुनसानै देखेँ मैले। तुरतुरे बजार भनेर एकदम प्रख्यात ठाउँ हो यो पहिलेको। तर अगाडि के छ कि अगाडि जाँदैछौँ हामी, देखाउने छौँ तुरतुरे बजारको चहल पहल कस्तो छ। पहिले बजार नै हो यो ठुलो। ए आयो है आयो।
यता दाहिने बाटो चाहिँ पालुङटार नगरपालिका गोर्खा जाने बाटो रहेछ। यो चाहिँ तनहुँ जिल्ला हो।
ए तुरतुरे बजार रहेछ त यता। यहाँ पनि अब भित्र रहेछ हो, यो भित्रतिर हो कि जस्तो लाग्छ है। यहाँबाट यता भित्र जाने बाटो रहेछ। यो घरहरू रहेछ नि त तुरतुरेको पुरानो घरहरू, यो घरहरू थियो नि त हो, यही घर भनेको अझै पनि यथावत नै रहेछ। अहिले तुरतुरे ल यता पनि छ है काठो घर, पुरानो पुरानो। यहाँ म सानोमा आउँदाखेरि यहाँ खाना खाएको थिएँ तुरतुरेमा आएर आमासँग। बाटो चाहिँ साँग्रो साँग्रो आयो है, फराकिलो राम्रो बाटो त अब राजमार्ग उता नै जानुपर्छ। अब यस्तै हो, अब भित्री बाटो हो यो। बाटो यस्तो छ।
आयो फौदी खोलामा बेली ब्रिज राखिएको छ। यहाँबाट चाहिँ हामी
बेली ब्रिजबाट अब क्रस गर्नेछौँ। ल ढुङ्गामा जय गुरुदेव लेखिएको छ है। ल फौदी खोला पनि क्रस गरियो। अब फेरि हामी उकालोतिर लाग्दैछौँ। साँगुरो बाटोमा जति भित्र गयो उति साँगुरो बाटो, कच्ची बाटोहरूले हामीलाई साथ दिँदैछ। ए रुख ढलेछ यहाँ, हिजोको हावाहुरीले होला। ल फेरि उकालो उक्ल्यौँ है। यहाँसम्म चाहिँ जाडो छैन, गर्मी नै छ, किनकि हामी उकालो उक्लेकै छैनौँ। अलिअलि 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 छ, त्यति ठाडो उकालो छैन।
500 फाट यहाँबाट चाहिँ फेरि हामी दाहिने लाग्यौँ 500 फाटबाट। यो अब माथि जाने चाहिँ कता रहेछ थाहा भएन होइन, यो हाम्रो विषयको वस्तु होइन।
हाम्रो गन्तव्य भनेको आज मनाङतिर हो।
हाम्रो मनाङको नै गन्तव्य जाने बाटो खोज्दै हामी अगाडि बढेका छौँ। यो हो मेरो यात्रा, हो यो हो मेरो यात्रा। मेरो यात्रा चाहिँ प्राय एक्लै हुनेछ। जिन्दगीमा अब जन्मिने पनि एक्लै हो र एक्लै जन्मेको हो। मेरो साथमा कोही पनि आएको थिएन भने मेरो मृत्यु हुँदा पनि मसँग कोही पनि जाँदैन। मृत्यु हुँदा पनि म एक्लै मर्ने हो, मेरो साथ कसैले दिँदैन। त्यसैले यात्रा पनि एक्लै गर्ने हो। बिचमा कोही साथीहरू अब मेरो यात्रामा जोडिन चाहन्छ भने welcome, होइन? म त्यसमा चाहिँ म अप्ठ्यारो मान्छे छैन। फेरि म कोहीसँग पनि नमिलेर म एक्लो यात्रा गरेको होइन। मेरो साथीहरू थुप्रै छन् होइन। अब यस्तो हो कि अब यात्रा भनेको आफ्नो मुडमा डिपेन्ड हुन्छ क्या, होइन? अब मेरो मुड चाहिँ अहिले मनाङ जाने छ। अब साथीहरूलाई सोधेँ, यार मेरो मुडै छैन यार, अब कसरी जाने? अब उसलाई उसको मुडलाई चाहिँ अब कन्भिन्स गराएर उसलाई चाहिँ एकदम अब गराउन एकदम मलाई चाहिँ एकदम झिझो लाग्छ होइन। उसलाई कन्भिन्स गराउन, साथीहरूलाई कन्भिन्स गराउन मलाई एकदमै झिझो लाग्छ, अप्ठ्यारो लाग्छ कि। त्यसैले सिङ्गल यात्रा हुनुको मेरो प्राय रिजन यही हो। साथीहरू त जान्छु त भन्छ नि, साथीभाइहरू जाने हो जाने हो भन्छ, कहिले कहाँ कहिले जाने त जान्न त भन्दाखेरि चाहिँ जाने हो जान्न त भन्दा ओहो म त फल्ना ठाउँमा जानु छ यार, बर्बाद पऱ्यो नि यार, अलि अगाडि भन्न पर्ने नि त। अब भयो, अब त्यहाँ अब मेरो मुड आएको छ अहिले। साथीको मुडसँग चाहिँ जोडिन चाहिँ एकदमै गाह्रो। त्यसैले मैले यसो सोचेँ, अब भोलि मरेर जाँदा पनि एक्लै जानु छ, साथीहरू भनेको त्यो बिचमा हो कि, र उमेर छउन्जेलसम्म हो। अब बुढेसकाल लागेपछि अब वल्लो घरको साथी पल्लो घरमा भेट्न पनि अब सम्भव हुँदैन होइन, शरीरले नदिएपछि त्यस्तो पनि हुन्छ। एक दिन त्यो दिन पनि आउनै छ, ढिलो चाँडो होइन। त्यसैले आफूलाई मन लागेको चिज अब कहाँ जान मन लाग्छ नि होइन, जानुपर्छ, किनकि समयले पर्खिँदैन। अब भोलि तपाईँ 60-70 कटिसकेपछि गाह्रो हुन्छ होइन। अब मेरो पनि अब करिब करिब आइसक्यो, 50 ओभर त भइसक्यो, म अझै पनि रनिङ छ, अब 60तिर आइपुग्न लागिसक्यो। यहाँ चाहिँ के खोला हो यो, गफै गफमा खोलाको भुलेँ मैले। अब बुढीलाई कन्भिन्स गराएँ, बुढी नि मानेन होइन। अब अरू साथीहरूलाई कन्भिन्स गराएँ, मानेन। नमानेपछि अब यो साथीहरूलाई पर्खिँदै बस्यो भने त मेरो त जुन जान्छ। त्यसैले let's go हिँडेको।
यसको नाम चाहिँ, यो ठाउँको नाम चाहिँ कस्तो अप्ठ्यारो नाम रहेछ, 22 जागर, ए 22 जागर रहेछ, 22 जागर रहेछ यो ठाउँको नाम। यहाँ चोक पनि रहेछ, यहाँबाट कता कता जाने बाटो हो यो। यता 22 जागर खुल्ला मञ्च, ए थानीमाई जाने बाटो रहेछ यता। यो चाहिँ 22 जागर है।
डुम्रेबाट यहाँ आउन 17 किलोमिटर भनेपछि यहाँबाट बेसी सहर पुग्न 24 किलोमिटरको हामीले यात्रा गर्न पर्नेछ। अब त्यहीँ गएर खाना खानेछौँ। भोक पनि लागेको छैन। घरमा कोदोको रोटी खाएको, अर्ग्यानिक कोदोको रोटी, फेरि बजारको पिठो होइन नि, फेरि बजारको पिठो म खाँदैन। बजारको पिठो कस्तो भने अब पिठोहरू राम्रोसँग सफा, कोदो राम्रोसँग सफा गर्दैन। मैले चाहिँ के गर्छु भने कोदोलाई ल्याएर धोएर त्यो ढुङ्गाहरू सबै पन्छ्याएर धोएर कालो माटो पुरै पखालेर कोदोलाई पखालेपछि अनि सुकाएर एक दुई दिन सुकाएर त्यसलाई पिठो बनाएपछि त्यसलाई रोटी बनाएर खाने गर्छु है म। बजारको रेडिमेड पिठो पहिला खाँदाखेरि के भयो भने धेरै ढुङ्गाहरू भेट्यो।
ढुङ्गा ढुङ्गीहरू भेट्यो होइन, कचरा कचरा खाँदाखेरि कि किचिरी किचिरी हुने। त्यसैले कोदो खाएपछि कोदो फेरि एकदमै चाहिँ राम्रो के, खदिलो छिट्टो भोक नलाग्ने होइन, अनि डाइजेस्ट पनि हुने, फेरि डाइजेस्टै नहुने भनेर होइन नि फेरि। ल अब यहाँबाट हामी 24 किलोमिटरको यात्रा गर्नेछौँ। बिचबिच बाटोमा के के छ सबै तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धारा पनि कस्तो राम्रो सुतिरहेछ मान्छे त्यहाँ। यहाँ सही रहेछ ठाउँ, रेस्ट गर्ने ठाउँ रहेछ यहाँ। यहाँ चोक पनि रहेछ, दिपक खाजाघर। यहाँबाट देब्रे जाने पनि रहेछ। यो अब कहाँ जाने हामी थाहा छैन।
अर्चल धारा, ग्रिन हिमालय फर्म स्टे रे। अर्चल धारा भन्ने ठाउँ आइपुग्यो। यो धारालाई अर्चल धारा भन्दो रहेछ। यहाँबाट हामी अब दाहिनेतर्फ लागेर ओह्रालो जस्तो छ है, ओह्रालो पो लाग्यो त।
यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। हिमाल पहाड तराई हुँदै मेची महाकाली घुम्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हिँड्ने हो। यो हो मेरो यात्रा, ओ यो
म चाहिँ मेरो खाने आदत छ फर्किँदा है। Welcome to Kalimati. ल कालीमाटी, कालीमाटी भन्ने ठाउँ पनि आइपुग्यो है।
झरनाको धुन सर गाउनु छ, खोला नाला झै बग्नु छ, आमाको जस्तो न्यानो स्नेह आफ्नै देशमा मात्र पाइनेछ। यो मेरो यात्रा,
कालीमाटी भन्ने ठाउँ आइपुग्यो। ओहो, घर चाहिँ राम्रै रहेछ यहाँ। अझै पुरानो घरले अझै छोडेको छैन, पुरानो घरहरू पनि छ यताबाट। यता कता जाने बाटो हो, यो कता जाने रहेछ। अब अनि भानु नगरपालिका वडा नम्बर 10 पाल्नुहोस्। यो चाहिँ कालीमाटी कस्तो रहेछ भने अलि होचो ठाउँमा रहेछ, यहाँबाट खासै भ्यू नदेख्ने। ल कालीमाटी पनि क्रस गरेर अब हामी फेरि यता पनि देब्रेतिर पनि रहेछ, हामी दाहिनेतिर लाग्यौँ। नसोधिकन है, यतै हो, यता अलि ठुलो बाटोदेखि हामी यतातिर लाग्यौँ। कालीमाटी पनि क्रस भयो। बाटो राम्रै छ, सानो भए पनि बाटो चाहिँ साँघुरो छ। दुईटा गाडी स्वाट्ट पास हुन चाहिँ अलिक गाह्रो पर्दो रहेछ। साइड दिएर कहाँ फराकिलो छ त्यहाँ बसेर साइड दिएर मात्रै ठुल्ठुलो हेभी गाडीहरू क्रस हुने बाटो रहेछ यो। झट्टै हेर्दा चाहिँ हामी ओह्रालो लाग्यो जस्तो देखे पनि हामी उकालो लागेकै हो, यसमा कुनै दुई मत छैन। अब कुन चाहिँ बजार आयो यहाँबाट देखिएको छ।
यो चाहिँ पाउदी खोला रहेछ। यहाँबाट चाहिँ अब तनहुँको सीमा चाहिँ समाप्त भएर छ। यहाँ समाप्त लेखेको छ, सीमा क्षेत्र समाप्त। तनहुँको यो बोर्डर रहेछ यो पाउदी खोला चाहिँ। पाउदी खोलाको पुलबाट अब यो पाउदी खोला क्रस गर्ने बित्तिकै हामीले तनहुँ जिल्लालाई छोडेर अब हाम्रो लमजुङ जिल्लामा इन्ट्री हुनिन्छ।
यहाँबाट हामीलाई चाहिँ लमजुङ जिल्लाले स्वागत गरेको छ। लमजुङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
अब लमजुङ जिल्लातिर जाँदैछौँ। पाउदी खोला उक्लेपछि अहिले हामीलाई लमजुङ जिल्लाको गेटले स्वागत गरेको छ, welcome to Lamjung भनेर।
यो मनाङ जाने कता होला?
अब यहाँबाट यो गेटबाट भित्र बसेपछि हामी बेसी सहर मनाङ पुग्छौँ भने दाहिनेतर्फ पनि पिच बाटो देख्नुभएको छ।
बेसी सहर के?
यो लोकमार्ग हो, गोर्खा बजार पुग्ने लोकमार्ग हो। यो पनि बाटो राम्रो छ। यो हो पाउदी बजार। अहिले हामी सुन्दर बजार नगरपालिकामा इन्ट्री पनि भइसक्यौँ।
यो ठाउँको नाम के हो?
यो हो मेरो यात्रा, हिमाल पहाड तराई हुँदै मेची महाकाली घुम्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हिँड्ने हो। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। झरनाको धुन सर गाउनु छ, खोला नाला झै बग्नु छ, आमाको जस्तो न्यानो स्नेह आफ्नै देशमा मात्र पाइनेछ। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। यो बाटोमा यात्रा गर्दा मनको गीत गाइरहेछु, सुख दुःखलाई सँगै बोकी गन्तव्यतिर हिँडिरहेछु। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। हिलपाखोमा यात्रा गर्दा गन्दा हिम्मत उचाइमा पुग्छ, पहाडहरू बोल्छन् थाक्ने होइन, यात्रा कहिले रोक्ने होइन। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। पसिनाले कोरेको रेखा अमिट छ, सपनाको सङ्कल्प अडिग छ। आफ्नै जन्मभूमिमा हामी स्वाभिमानीको रेखा कोर्नु छ। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। यो बोले छेउरे गीत, पश्चिम पनि उस्तै, भेष छुट्टै, चाल फरक, माया भने उस्तै पित।
सुन्दर बजार आइपुग्यो।
यो मेरो यात्रा।
यो यता जाने बाटो कता रहेछ? यता जाने बाटो के पोखरा कहाँ पुग्छ? हजुर, त्यो तालचोक पुग्छ यहाँबाट? कति किलोमिटर छ हो र? अब त उताबाट पनि बाटो राम्रो भयो, अहिले त सरर हो नि। अब यो बेसी सहर कति छ अब यहाँबाट? 14 किलो। यो सुन्दर बजार होइन? सुन्दर बजार नगरपालिका हो यो? ए हजुर, ए म उता मनाङटुर हो, घुम्न आएको, कहिले पनि आएन। अब आउँछु आउँछु भन्दा भन्दै बुढो भइसक्नु लागिसक्यो। अनि
अहिले म सिउडी बार बजारबाट अब क्रस गरेर अब भोटे वडार बजारतिर जाँदैछु।
बजार नगरपालिका, सुन्दर बजार नगरपालिका।
अब भोटे वडार पनि आइपुग्न लाग्यो। ल, आज बुद्ध जयन्ती, यो पक्कै पनि गुरुङ जातिहरू हुनुपर्छ, पहिरनले मैले चिनिसकेँ। र बुद्ध जन्मभूमि Nepal, Buddha born in Nepal भनेर चाहिँ बुद्ध जयन्तीको दिनमा चर्को घाममा छाता ओढेर र्याली गर्दै हिँड्ने जातिहरूमा गुरुङ, तमाङ र शेर्पा जाति मैले देखेँ।
बजार भोटे ओडार, भोटे ओडार।
अन्य जातिहरू मैले कहीँ कतै पनि देखेन। आज बुद्ध जयन्ती हो, बुद्ध जयन्तीमा र्याली गर्नुपर्ने हो। बुद्ध बोर्न इन नेपाल भनेर मात्रै not enough. Buddha जयन्तीमा हामीले बुद्धको सम्मानको लागि सबै नेपाली मिलेर हामीले र्याली गर्नुपर्छ, विश्व सामु देखाउनुपर्छ। बुद्ध जन्मभूमि भनेर विश्वले नेपाललाई चिन्छ, तर हामी नेपालीले नै बुद्धलाई चिन्न सकेका छैनौँ। ल है साथी हो, मैले कुनै गलत बोलेँ भने मलाई माफ गर्नुहोला, किनकि धार्मिक र राजनीतिक कुराहरू चाहिँ अलिक विवादित नै हुन्छ। यहाँ भोटेवडारबाट देब्रेतिर सुन्दर बजार जाने बाटो पनि छ, त्यो मैले यहाँ म क्रस भइसक्यो जस्तो लाग्छ होइन। सायद अघिको र्याली सुन्दर बजारतिरबाटै आएको जस्तो छ यता भोटेवडारतिर। आज Buddha Jayanti, we are proud Buddha born in Nepal. अब भोटे ओडार पनि हामी क्रस भएर अब अगाडि उदिपुरतिर हामी लाग्दैछौँ, अगाडि बढ्दैछौँ। अब केही समयपछि उदिपुर पनि आइपुग्छ।
बेसी सहर नगरपालिका हार्दिक स्वागत गर्दछौँ। ल यहाँबाट चाहिँ बेसी सहर नगरपालिका आयो। बर्खामा खोला बढ्यो भने त यो बाटो त बन्दै हुन्छ कि क्या हो? ऊ त त्यताबाट हिँड्दो रहेछ, मान्छेहरू त्यताबाट हिँड्दो रहेछ, ठुलो खोला भयो भने। लमजुङ भ्रमण वर्ष 2081 का अवसरमा यहाँ के ठाउँ आयो? बेसी सहर उदयपुर, बेसी सहर नगरपालिका उदयपुर आयो है। उदयपुर यो ठाउँ चाहिँ उदयपुर रहेछ। पानी खानु मन लाग्थ्यो, कहाँ छ होला? धाराहरू बाटो देखिँदैन। यो पानी खाने यहाँ चाहिँ पानी पाइन्छ क्या जस्तो छ है। नगरपालिका आएपछि चाहिँ बाटोको अवस्था चाहिँ यस्तो देखेँ। यहाँ चाहिँ पिच छैन है, अब बाटो राम्रो हो कि जस्तो छ है। पिच छ, यो राम्रै भन्नुपर्छ यतिको त। भित्र मनाङ जाने बाटोमा यतिको चाहिँ यो राम्रै हो यो है। ओहो, ढुङ्गा देब्रेतिरबाट त ढुङ्गाले ताकिरहेको छ तल खस्नलाई।
हामी गैरी भन्ने ठाउँमा आइपुग्यौँ। अहिले भर्खरै हामीले देखेको नदीको नाम चाहिँ मर्स्याङ्दी रहेछ। मर्स्याङ्दी नदीको तिरतिरै हामी जाँदैछौँ बेसी सहरतिर।
अहिले हामी लमजुङको तालफाँट भन्ने ठाउँ क्रस गरेर अघि बढ्दैछौँ। अब बेसी सहर पनि अब नजिक नजिक आइपुग्न लाग्यो। कति बज्यो? ठ्याक्कै 12 बज्न लाग्यो। के ठाउँ आयो यो चाहिँ? यो रानी कुवा, यतै त हो नि बेसी सहर जाने।
रानी कुवा रहेछ। अब पछि पछि जाउँला यता।
ठाउँ आयो सुन्दर नगरी बेसी सहरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल मजुवा खोला जनयुद्धका महान शहीद तथा बेपत्ता योद्धा स्मृतिद्वार। अब यो कतातिर हो?
मजुवा पुल क्रस गरेपछि यहाँ दुईटा बाटो रहेछ। हामी दाहिनेतिर जाने होइन, हामी देब्रेतिर जाने छ। यहाँ यारो पनि अलि राम्रो नलेखे रहेछ। अब हामी दाहिनेतिर यहाँबाट लाग्ने छौँ। यहाँ कङ्क्रिटको बाटो रहेछ। It is okay.
एकदम खुसी लागेको छ। अब पहिलोचोटि बेसी सहर आउँदा, नयाँ नौलो ठाउँमा आउँदा चाहिँ मैले धेरै सिक्नुपर्ने, मैले धेरै देख्नुपर्ने रहेछ यो संसारमा यो ठाउँहरू भन्ने त्यस्तो चाहिँ हुँदो रहेछ अन्तरात्मामा। बेसी सहर आइपुग्यो। यो नै हो बेसी सहर होइन? हो त, बेसी सहर लमजुङ। ल लमजुङको बेसी सहर नगरपालिका पनि हो यो। ल अब यहाँ हामी खाना खाने ठाउँ कता छ हेरौँ, सोधौँ र यहाँ खाना खाएपछि अनि मनाङतिर लाग्ने हो। यहाँ सोधौँ खाना खाने ठाउँ कहाँ छ। ऊ त्यहाँ रहेछ, त्यहाँ कस्तो छ।
ल अहिले हामी बेसी सहर आइपुग्यो। खाना खाने होटल चाहिँ यहाँ ओह्रालो, यहाँ चोकबाट ओह्रालो लाएर बेसी सहरतिर जाँदैछौँ। बेसी सहर रे खाना खाने होटलतिर जाँदैछौँ। यहाँ अलि लास्टमा छ। ओहो, बुद्ध जयन्तीको ल
यहाँ लमजुङै हो नि त, लमजुङमा गुरुङहरूको जनसङ्ख्या धेरै छ। बुद्ध जन्मभूमि नेपालको चाहिँ गुरुङहरूले चाहिँ छुटाउँदैन। जहाँ जनघनत्व गुरुङको बढी छ, ल हेर्नुहोस् त्यहीँ मात्र छ।
ए लामा लगाएर ढ्याङ्ग्रो बजाएर चाहिँ र्याली गरेको छ बेसी सहरमा है गुरुङहरूले।
ल नरक होला। बेसी सहरका गुरुङहरू धेरै छ यहाँ, गुरुङ जातिहरू।
बेसी सहर नेपालको गण्डकी प्रदेशको लमजुङ जिल्लामा अवस्थित एक नगरपालिका हो।
ल रमाइलो छ।
यो लमजुङ जिल्लाको सदरमुकाम तथा प्रमुख व्यापारिक केन्द्र पनि हो।
ओहो लाइन त कति कति हो बेसी सहरमा।
बेसी सहर बजार रहेको ठाउँलाई नगरपालिकाको केन्द्र बनाएको छ।
अलि साइड मार्न थियो। ए लाइन त कति कति सब गुरुङहरू। आहा यहाँ क्या मजाको के को यो गाग्रो न यस्तो राम्रो राखेको छ। आहा तामाको भाँडा छ। ल बेसी सहर ठुलो बजार रहेछ, रमाइलो लाग्यो। अलि अग्लो ठाउँमा पनि रहेछ।
बेसी सहर समुद्र सतहदेखि 800 मिटर उचाइमा पर्छ।
अब यो भित्री बजार यतिको राम्रै रहेछ, त्यस्तो बाटोहरू भत्केको यताउता छैन, बजारभित्र राम्रो बाटो छ। हिँड्ने पेटी चाहिँ अलि सानो रहेछ। अब यतिको ठिकै हो। अब भित्र बजार हो यो, अब राजमार्गतिरको होइन, भित्री बजार हो। ओहो ठुलो पो रहेछ त, लामै रहेछ। हुन त यो नगरपालिका हो नि त, मेन अब सदरमुकामै यही हो। बेसी सहर भनेको त नाम चलेको हो नि त जमानाबाटै। जनघनत्व पनि धेरै रहेछ यहाँ त, घरहरू पनि धेरै रहेछ। अब खाना नखाएसम्म अघि जान नसक्ने भयो। अब पेटमा पेट्रोल हाल्न पर्ने भयो, खानाको पेट्रोल है, दाल भात तरकारी। अब हाम्रो नेपाली खाना कता छ?
2078 को राष्ट्रिय जनगणना अनुसार बेसी सहर नगरपालिकाको कुल जनसङ्ख्या 38,232 रहेको छ भने यहाँ 11,038 घरधुरी रहेका छन्।
ओहो बेसी सहर ठुलो छ हौ बेसी सहर। यहाँबाट कता हो? ओह्रालो हो क्या हो? होटल त सक्यो त हो। ए यहाँ रहेछ होटल त, तर रोक्ने ठाउँ नै छैन त हौ। कहाँ रोक्ने, यस्तो ओह्रालो रहेछ। ठाडो ओह्रालो यार। यता पनि छ क्या होटल? यता पनि रहेछ होटल। भाइ खाना छ र यहाँ? एकजना हो छ? ल दिनु, ल ठिक छ है। कहाँ हो? रोयल माउन्टेन भ्यू। यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ पाएँ, उता चाहिँ पाउँदै पाएन। बाटो एकदमै साँघुरो रहेछ। कहाँ रोक्दा हुन्छ? यसरी रोक्दा हुन्छ? रोयल माउन्टेन भ्यू बेसी सहरमा खाना खाइयो। बेसी सहरमा खाना खाएर अब फेरि मनाङतिर जाँदै हो। अब म रोयलमा खाना खाएपछि अब चाहिँ मनाङको चामी भन्ने ठाउँतिर गएर बस्ने हो।
हेरौँ कति बजे पुग्छ। अब घुम्दा घुम्दै जाने हो होइन, अब कति बजे पुग्छ। यो चाहिँ घले गाउँ जाने बाटो रे, घले गाउँ है। म आएको डुम्रेबाट चाहिँ यता दाहिने बाटो आएँ, यताबाट आएर अनि यहाँ गाडी रोक्ने ठाउँ अलि मलाई सुरक्षित लागेन बाइक रोक्ने ठाउँ। अनि म यता आएर रोयल माउन्टेनमा खाना खाएँ। त्यहाँ बस्ने ठाउँ पनि रहेछ, 500देखि 1000 1200सम्मको कोठा छ अरे। हेरौँ अब फर्किने बेलामा अब यहाँ यता साँझ पऱ्यो भने बस्नु पर्ला। यहाँ बस्ने ठाउँ पनि रहेछ यता उसमा, आहा, राम्रो ठाउँ रहेछ यहाँ। ल अब चाहिँ हामी ओह्रालो लागे लमजुङको बेसी सहरबाट, बेसी सहर बजार क्रस गरेर म अब मनाङतिर जाँदैछु। डुम्रेबाट मनाङसम्मको यात्रा एउटै भ्लगमा राख्दा एकदमै कन्फ्युज हुन्छ, त्यसैले मैले डुम्रेबाट बेसी सहरसम्मको पार्ट 1 र बेसी सहरबाट चामेसम्मको पार्ट 2 र चामेबाट मनाङसम्मको पार्ट 3 गरेर मैले यो भ्लग बनाएको छ। मेरो भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म यस्तै यस्तै भिडियो लिएर फेरि तपाईहरु सामु आउनेछु। अहिलेलाई म बिदाई भएँ, बाई।